क्राइटेरियाहरू पुरा गर्ने मुलुकलाई चाहिँ नि हामी सहयोग गर्छौँ भनेर चाहिँ नि अब त्यो एमसीसीको घोषणा भयो। अनि त्यही अनुसार विश्वका विभिन्न मुलुकहरूले चाहिँ नि अमेरिकी सरकारको लागि अमेरिकी सरकारसँग सहयोगको चाहिँ नि दाबी गर्न थाले, एप्लाई गर्न थाले। नेपाल पनि चाहिँ नि एप्लाई गर्यो र कम्पिटिटिभ सेलेक्सनको आधारमा 20वटा चाहिँ इन्डिकेटरमा नेपालले 16-17वटा इन्डिकेटरमा हामीले उच्च नम्बर पायौँ। त्यस्ता चाहिँ नि 80-82 मुलुकहरूले एप्लाई गरेकोमा चाहिँ नि त्यो वर्ष 33 मुलुक, त्योभन्दा अगाडि पनि कति मुलुकले, अहिले जम्मै 50-60 मुलुकले चाहिँ नि सहयोग प्राप्त गरिसकेका छ। त्यस कारण प्रतिस्पर्धाको आधारमा नेपाल छनौट भयो र त्यो छनौट हुँदा पनि दुई स्टेज पार गर्नु पर्थ्यो। एउटा थ्रेसहोल्ड स्टेज, पहिलोको स्टेज, त्यसपछि चाहिँ नि कम्प्याक्ट एग्रिमेन्ट। र कम्प्याक्ट एग्रिमेन्टमा थ्रेसहोल्डमा पनि हामी पास भयौँ र कम्प्याक्टको लागि पनि म अर्थमन्त्री हुँदाखेरि 2014को चाहिँ नि डिसेम्बरमा चाहिँ नि अमेरिकाले कम्प्याक्टमा पनि नेपालको स्कोर बोर्डमा चाहिँ नि नेपालको अङ्क निकै माथि पुग्यो र नेपालले पनि अब कम्प्याक्ट एग्रिमेन्टको लागि हामी तयार हुन्छौँ। 300 मिलियन, 30 करोडदेखि 70 करोड डलरको बिचमा हामी सहयोग दिन्छौँ। र कहाँ सहयोग दिने भन्दाखेरि चाहिँ नि नेपालको चाहिँ नि वस्तुस्थिति अध्ययन गर्दाखेरि चाहिँ नि पूर्वाधारको अभाव यहाँ छ। बाइन्डिङ कन्स्ट्रेन्ट, डेभलपमेन्टको ग्रोथको लागि बाइन्डिङ कन्स्ट्रेन्ट भनेको चाहिँ नि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो। इन्फ्रास्ट्रक्चरमा खास गरेर नेपालको पोटेन्सियललाई हेर्दाखेरि चाहिँ नि power development, energy development र अर्को ट्रान्सपोर्टेसन डेभलपमेन्टलाई दिने भनेर चाहिँ उनीहरूले भनिसकेपछि म नै अर्थमन्त्री हुँदाखेरि एमसीसीको अफिस नेपालमा खुल्यो। नेपालका टप मोस्ट एक्सपर्टहरूलाई राखेर चाहिँ नि कुन कुन आयोजनामा हामीले चाहिँ नि सहयोग लिने भनेर चाहिँ नि उनीहरूले विभिन्न अध्ययनहरू गर्न थाले। र बुझ्नुपर्ने कुरो के हो भने it is a global phenomenon, सारा संसारको अङ्ग हो यो चाहिँ नि। नेपाल र अमेरिकाको बिचमा जो अहिले सम्झौता भएको छ त्यो 2004मा उनीहरूले चाहिँ नि पास गरेको एमसीसी अन्तर्गत प्राप्त सहयोग हो। निश्चित मापदण्डको आधारमा यो चाहिँ नि विश्वका सबै गरिब मुलुकहरूलाई शर्त पास गर्ने, राजनैतिक अधिकार भएका, आर्थिक सही आर्थिक नीति भएका, सुशासनका कामहरू हुने मुलुकहरूलाई चाहिँ नि दिने सहयोग अन्तर्गत हामीले प्राप्त गरेको हो। यो कुनै चाहिँ नि एउटा मिलिट्री एलायन्स अन्तर्गत भनेर चाहिँ नि हल्ला गरिरहेका छ। मिलिट्री एलायन्ससँग उनको कुनै पनि सम्बन्ध छैन। कहाँबाट मिलिट्री एलायन्स हो? एमसीसी भनेको चाहिँ नि यसको प्योर पर्पस, प्योर उद्देश्य भनेको चाहिँ नि गरिबी निवारण हो।